सम्झिरहेको छु सेकेन्ड वर्ल्ड वारपछि पश्चिमा साहित्यहरूमा के ट्रेन्ड आयो। प्रथम र दोस्रो विश्वयुद्ध सकिएपछि, मूलत दोस्रो विश्वयुद्धपछि संसारका साहित्यहरूमा अङ्ग्रेजी र अरू भाषामा, म अङ्ग्रेजी त्यति जान्दिनँ तर अनुवादहरू पढेँ होला कतै, त्यो जे चिज आयो नेपाली के अरे पश्चिमाहरूको लेखनमा, हाम्रा विश्वविद्यालयहरूको पाठ्यक्रमहरूमा त्यही पढाउँछौँ। त्यसैलाई वाद, सिद्धान्त र प्रणाली भनेर हामी घोक्छौँ, थेसिस बनाउँछौँ र हामी लेख्छौँ। सधैँ म ती विज्ञहरूलाई प्रश्न गर्छु, महाशय विश्वविद्यालयमा 40 वर्ष पढाउनु भयो, सुनचाँदीको लोगो लगाएर एकाडेमीमा प्राज्ञ हुनुहुन्छ, तपाईँलाई जीवनको एक दिन एउटा किताब म अङ्ग्रेजीमा अनुवाद गर्छु र झोलामा हाल्छु र संसारभरि घुमेर यो नेपालको किताब हो भन्दै हिँड्छु भन्ने लाग्यो भने सगौरव तपाईँले मेरो देशको किताब हो भन्ने किताब चाहिँ तपाईँसँग के छ भनेर म सधैँ प्रश्न उठाइरहन्छु। त्यही प्रश्न उठाएर मनमा त्यही प्रश्न राखेर अनि बल्ल म यो पुस्तकभित्र छिर्छु। मैले पत्याएको थिइनँ बहिनी तिमीले यस्तो पुस्तक लेखेकी छौ भनेर। पुस्तकहरूलाई विश्लेषण गर्ने केही आधारहरू हुन जरुरी छ। यो उपन्यास शास्त्रीय रूपले उपन्यास हुन के चाहिन्छ, त्यो चाहिने कुराहरू वा वाद र सिद्धान्तका धेरै कुराहरू छन्। केही टिपोटहरू पनि गरेको छु, त्यो टिपोटहरूमा जान्न। र पुस्तक मैले प्रेमपूर्वक पढेँ र मन परेका हरफहरूमा मैले मार्करले पयालै बनाएर थिलो बनाएको छु यो पुस्तक। तर यो पुस्तक मैले 3 दिन अघि पाएको पनि, यो संविधान दिवसको चटारो, रेडियो नेपालको कामहरूको चटारो, मसँगै यो सानो पुस्तक मेरो कोटको खल्तीमा सधैँ मसँगै हिँडिरह्यो र हिजो साँझ 9 बजे पढ्न सुरु गरेँ र मैले एकै बसाइमा सिद्ध्याएको हो। र पछिल्लो दिनमा नेपाली साहित्यमा आएका पुस्तकहरू यसरी प्रेमपूर्वक एकै बसाइमा सरर पढेको यो पहिलो हो। धेरैलाई लाग्ला धादिङकी छोरी धादिङको दाजु बहिनीलाई फुर्काए, तर होइन। र विगत 10, 15, 20 वर्ष यता आएका केही पुस्तकहरूलाई छोड्यौँ भने, मलाई माफ गर्नुहोला, केही पुस्तकहरूलाई छोड्यौँ भने हामी बकवास लेखिरहेछौँ। लोकेन्द्र बहादुर चन्दज्यू पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, क्षमा रहोस्, त्यो अवस्थामा छौँ। तर मैले सोभिता सिमखाडा सम्पूर्णमा एकदमै महान लेखक भन्नका निम्ति यो पृष्ठभूमि बाँधेको होइन। यो पृष्ठभूमि नेपाली साहित्यको अवस्था भएको, यो चिन्तन भएको बेला यो पुस्तकको ठाउँ कहाँनिर हो त? र यो पुस्तकको के अर्थ? यो पुस्तकमा जो पात्र उठेका छन् ती पात्र तिनकै मनोदशाबाट उठेका छन्। स्कुल लेभलका पात्रहरूसँग खेल्दै खेल्दै वयस्क भएर आउने बेलासम्म जीवनका यस्ता घटनाहरू छन् नि, त्यो चाहिँ खाँटी घटना हो। अघि पूर्ववक्ताहरूले भन्नुभएको जस्तो दलितका कथासँग यो ज्यादा जोडिएको छ, त्योभन्दा ज्यादा गरिबीको कथासँग ज्यादा जोडिएको छ। त्यो पात्र जो छन् स्कुल पढ्दाका ती पात्रहरूले आफू नजिक जो छन् तिनैलाई समातेर उठ्न खोजे, तर उठ्न दिएनन्। त्यो उनको मनोदशाबाट उठेको छ। त्यो मनोदशामा मूल कुरा के छ भन्नुहुन्छ भने त्यो मनोदशामा आजको हाम्रो सामाजिक मनोदशा ज्यादा छ। र मैले केही पङ्क्तिहरू पढ्न मन लागेको थियो, मैले यहाँ चिनो पनि लगाएको थिएँ। म पल्टाउँदा जहाँ पुग्छु म त्यहीँ पढ्छु, किनभने मैले भाँचेर राखेको छु। भाषाको नमुनाको रूपमा प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जान छोड्यो। स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, हेर्न खुब मन पर्थ्यो तर किताब होइन, नजर जुदाउन खुब मन पर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन, ध्यान दिएर आवाज सुन्न खुब मन पर्थ्यो तर शिक्षकको होइन, सबै प्रकाशको। सामान्यतया हाम्रो प्रचलनको कुनै नायकको वर्णन गर्ने प्रचलनमा उसको यस्तो जुङ्गा थियो, उसको अनुहार थियो, मुसुक्क हाँस्दा हिमाल हाँसे जस्तो लाग्थ्यो, उसको हिँडाइमा यस्तो सुन्दरता थियो, ऊ यति राम्रो बोल्थ्यो, उसको रूप रङ यस्तो थियो, म उसलाई हेरिरहँ जस्तो लागेको थियो, म एकोहोरो भएको थिएँ, पागलपनमा डुबेको थिएँ, उसलाई हेरिरहन मन लाग्छ। यो परम्परागत भाषा हो नि, लेखनको त्यो परम्परागत भाषा। तर त्यो भाषा भत्काएर तपाईँले कति याद गर्नुभयो? बस यो शैलीको भाषा अघि बबिता बस्नेतज्यूले भन्नुभएको जस्तो सरल वाक्य गठन, छोटा शब्दहरू, मतलब चलन चल्तीका शब्दहरू, छोटा वाक्य गठन, र त्यो धेरैजसो वाक्य मिश्र र संयुक्त वाक्य छैन, सरल वाक्यहरू ज्यादा छन् र विचारको आग्रह छैन, तर प्रत्येक ठाउँमा विचार छ। त्यो ढङ्गले विषयवस्तुका हिसाबले, शिल्पका हिसाबले र कथा बहेको हिसाबले र एकपछि अर्को कथा जो प्रवाहमा चोटिलो किसिमले थपिँदै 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 जान्छ नि, त्यो थपिँदै थपिँदै जाँदाखेरि एकपछि अर्को घटनाले तपाईँलाई यसरी हिर्काउँछ कि तपाईँ भाग्नै सक्नुहुन्न। मलाई पहिलो अध्याय पढ्दा लागेको थियो कुनै हिन्दी उपन्यासहरूको प्रभाव त छैन वा अलिक पुरानो नेपाली उपन्यासहरूको प्रभाव त छैन, त्यो कथाको अन्तिम पातो चाहिँ, कथाको इन्डिङ चाहिँ फर्स्ट च्याप्टरमा राखिदिएर अनि कथा बग्ने त होइन भन्ने होइन, तर बिचैमा गएर एउटा च्याप्टर नसकिँदै अर्को च्याप्टरमा कथा प्रवेश गर्छ। त्यस अर्थमा सुन्दर छ। मैले यी कुराहरू भने र मलाई के लाग्छ भने मैले हेरिरहँदा स्वच्छन्दतावादको कुरा गर्दा वा यथार्थवादको कुरा गर्दा वा प्रकृतिको कुरा गर्दा वा मनोविश्लेषणको कुरा गर्दा वा विसङ्गतिको कुरा गर्दा यी सबै चिजको कुरा हेरिरहँदा विसङ्गति पनि छ, मनोविश्लेषण पनि छ, प्राकृतिक चिन्तन पनि छ, यथार्थवाद पनि छ, सामाजिक दृष्टिकोण पनि छ र यो परम्परागत परम्पराबाट भङ्ग भएको छ। सबभन्दा राम्रो यसको कटिङ छ नि, कटिङ चाहिँ के छ भन्नुहुन्छ भने यो सिनेमा हेर्दा त्यो पात्रहरूको संयोजन र घटनाक्रममा त्यो फिल्मी स्टाइल हुन्छ नि एउटा, त्यो तपाईँलाई यो उपन्यास पढ्दै जाँदा एउटा पावरफुल सिनेमा हेरे जस्तो लाग्दै लाग्दै जान्छ। नायिका हुनुको धर्म यो लेखनमा पनि आएको छ। अहिले यो पुस्तक एकपटक प्रेमपूर्वक पढ्न लायकको पुस्तक छ र तपाईँहरू लामो यात्रामा जाँदै हुनुहुन्छ भने गाडीमा वा प्लेनमा सानो छ, तपाईँले खल्तीमा राखेर पढ्दै जानुभयो भने तपाईँले बाटोमा मजाले इन्जोय गर्न सक्नुहुन्छ र कतै गएर कसैलाई उपहार दिएर आउँदा उसले पनि इन्जोय गर्नेछ। तपाईँलाई दुईटा फाइदा यसबाट हुनेछ। मान्छेहरू बढी हुनुहुन्छ, तर यो साहित्यमा धेरै मान्छेको प्रवेश हुनु जरुरी छ। 40 वर्ष विश्वविद्यालयमा पढायो, चिट गाइड नोट सबै पोको बनायो, प्राध्यापक हुनलाई त्यो किताब निकालेपछि 12 नम्बर थप्न पाइन्छ, अनि त्यो 12 नम्बर थपे प्राध्यापक हुन पाइन्छ, नत्र पाइन्न। मौलिक सिर्जना छैन, छाप्ने के? अनि छाप्नु त जीवनभर 40 वर्ष पढाउँदाको गाइड चिट नोटहरू पोको पार्ने हो, अनि त्यसलाई समालोचना भनेर फालिदिने र पिएचडी सक्ने प्राध्यापक खान जाने हो। त्यस्तो कोटीको प्राध्यापक सरहरू हाबी भएको देशमा तपाईँको पुस्तकमाथि समीक्षा हुन्छ हुन्न म जान्दिनँ, वा त कहीँ पढाइ हुन्छ हुन्न जान्दिनँ, तर यसको विषय, यसले उठाएको सामाजिक मनोदशा र यसले उठाएको सामाजिक मुद्दा, 62-63को आन्दोलनले सङ्केत गरेको मुलुकको जे परिवर्तन हो, 62-63को आन्दोलनको उज्यालोलाई आत्मसात नगर्ने हो भने मलाई भन्नु छैन। त्यो उज्यालोले जे कुरा सङ्केत गर्छ, जुन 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 विषयलाई हिट गरेको छ त्यो विषय नारामा होइन, संवेदनाको तहबाट आएको छ। यही पङ्क्ति नै सवितामाथिको राम्रो न्याय हुन्छ भन्ने मलाई लाग्छ। मैले यति भने बहिनी, धेरै धेरै माया, आशीर्वाद र सुन्दर भविष्यको कामना गर्छु।